नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले मंगलबार राजीनामा दिएसँगै नेपाली क्रिकेट यति बेला तरङ्गित भएको छ। सन् 2009 देखि नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तानी गरिरहेका पारस खड्काले आफ्नो सामाजिक सञ्जालमा एक सन्देश राख्दै राजीनामा दिएको घोषणा गरेका थिए। क्यानको निलम्बन फुकुवा भएसँगै एकाएक कप्तान पारस खड्काबाट राजीनामा आउनुलाई आम समर्थकले अझै पनि पत्याइरहेका छैनन् र पारस खड्कालाई अझै पनि उक्त निर्णय फिर्ता लिएर पुनः राष्ट्रिय क्रिकेट टोली सम्हाल्न आग्रह गरिरहेका छन्। यद्यपि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तानले भने आफ्नो निर्णय एक्कासी नआएको प्रश्न पारेका छन्। उनले यस विषयमा पहिलेदेखि सोचिरहेको र क्यान निलम्बन फुकुवाको समय पर्खिरहेको र फुकुवा हुनासाथ राजीनामा दिने सोच बनाएको उनले जानकारी दिएका छन्। क्यानको निलम्बन फुकुवा भएसँगै अब नयाँ तरिकाबाट अघि बढ्नुपर्ने भएकाले सबैले आआफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने समेत उनले बताएका छन्। उनले भविष्यमा कप्तानको लागि अफर आए पनि आफू कप्तान नबन्ने र अन्य खेलाडीलाई सहयोग गर्ने र टिममा परिन्जेल खेलाडीका रूपमा नेपाली क्रिकेटलाई योगदान दिने बताएका छन्। भावी कप्तानबारे सोधिएका प्रश्नमा कप्तान खड्काले अबको 1-2 वर्ष ज्ञानेन्द्र मल्लले कप्तानी सम्हाल्न सुझाव दिएका छन्। टोलीको सबैभन्दा सिनियर खेलाडी उनै भएकाले ज्ञानेन्द्र मल्लले केही वर्ष राष्ट्रिय टोलीको लिड गर्नुपर्ने उनले बताए। त्यसैगरी दिपेन्द्र सिंह ऐरीले समेत उपकप्तानको जिम्मेवारी सम्हालिसकेको हुनाले कप्तानको दावेदार हुन सक्नेतर्फ सङ्केत गरेका छन्। यद्यपि यो निर्णय अब क्यानले गर्नेछ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले एक कार्यक्रममा कप्तान पारस खड्कालाई निर्णय फिर्ता लिनका लागि अनुरोध त गरिसकेका छन्। उनले आधिकारिक पत्र अझै पनि क्यान समक्ष नआइपुगेको र आधिकारिक पत्र आएपछि पारसलाई पुनः एकपटक आग्रह गर्ने जानकारी दिएका छन्। यद्यपि पारस खड्काले पछिल्लो 10 वर्षमा नेपाली क्रिकेट टोलीलाई जहाँ पुर्याए त्यसका लागि हामी त्यसैगरी आम क्रिकेट समर्थकले धन्यवाद भन्नै पर्छ। नेपाल क्रिकेट विभिन्न कालखण्डमा विभिन्न समस्याहरूबाट जुधिरहँदा पनि फिल्डमा त्यो अभाव कप्तान पारस खड्काले पक्कै पनि आउन दिएनन्। सन् 2009मा डिभिजन 5मा रहेको अवस्थाबाट नेपाली क्रिकेट टोलीलाई यति बेला एक दिवसीय मान्यता प्राप्त गर्ने स्थितिसम्म कप्तान पारस खड्काले राष्ट्रिय क्रिकेट टोलीको निकै कुशलतापूर्वक नेतृत्व गरे भन्ने हाम्रो बुझाइ छ। कप्तान पारस खड्कालाई धेरै धेरै शुभकामना। खेलाडीका रूपमा अझै उनले लामो समय नेपाली क्रिकेटलाई योगदान दिन सफल हुन्, हाम्रो यही कामना। हामी थप सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।